नमस्कार, म प्रतिभा मानन्धर अहिले जल तथा मौसम विज्ञान विभाग अन्तर्गत यो मौसम पूर्वानुमान महाशाखाबाट बोल्दैछु। र अहिले चाहिँ यो हामीले एउटा स्पेसल वेदर बुलेटिन जारी गरेका थियौँ हिजो साँझ 6 बजे, जसमा चाहिँ हामीले के भनेको थियौँ भने यो अहिले अरब सागरमा बनेको यो शक्तिशाली चक्रवात यो ताउ-ते भन्ने विकसित भइरहेको छ र विकसित हुने क्रममै छ। यो शुक्रबारसम्म यसको असर देखानै पर्ने जस्तो देखिएको भएकोले बुधबारदेखि शुक्रबारसम्म कर्णाली, सुदूरपश्चिम, गण्डकी र लुम्बिनी प्रदेशको धेरै स्थानहरूमा चाहिँ हल्कादेखि मध्यम वर्षा हुने, कुनै कुनै स्थानमा चाहिँ भारी वर्षा समेत हुने सम्भावना देखिएको छ भने प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेशको चाहिँ थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा हुने सम्भावना चाहिँ देखिएको छ। अब यसका साथै अहिलेको सिजन चाहिँ प्री मनसुन सिजन भएकोले मेघगर्जन, चट्याङ, हावाहुरी र असिना पानी पनि सम्भावना रहेको र यसबाट पनि सतर्कता अपनाउनु हुन चाहिँ हामी सबैजनामा अनुरोध गर्न चाहन्छौँ। अब दुवैतिर दुईटै किसिमको यो हावाको प्रभावले गर्दा हुन सक्ने यो मेघगर्जन चट्याङसँगै अब हिमाली भूभागमा यो हिमपात हुने सम्भावना रहेको भएर हामी पर्वतारोहण पनि शुक्रबारसम्म चाहिँ नगर्न र नगराउन चाहिँ अनुरोध गर्न चाहन्छौँ। जुन चक्रवात फर्म भएको छ त्यसको चाहिँ अप्रत्यक्ष असरबाट हुने जति पनि असर छ वर्षा अनि प्री मनसुन एक्टिभिटीबाट पनि बच्न चाहिँ हामी सधैँ नै सतर्क, यो त 3 महिनाभरि नै हामी गरि नै हाल्छौँ। त्यसबाट चाहिँ सबैलाई सतर्क हुन, चट्याङबाट, मेघगर्जन, हावाहुरी र असिना पानीबाट बच्न पनि हामी सबैलाई सतर्क गर्न चाहन्छौँ। यस स्पेसल वेदर बुलेटिनको लागि तपाईँहरूले हाम्रो वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ अनि 4113191मा पनि फोन गरेर सोध्न सक्नुहुन्छ। हामी 24 घन्टा तयार हुन्छ तपाईँहरूको जिज्ञासाको उत्तर दिनको लागि। हजुर।